हाम्रो भाइले किन्दाखेरि चाहिँ यस्तो आएको थिएन क्या, मलाई चाहिँ यस्तो खाले बक्स आयो है। यो भाइको लागि यस्तो आएको थिएन क्या, यस्तो खाले बक्स आयो मेरो लागि चाहिँ। भाइ चाहिँ यसो किन्दा आएको थिएन। ल हेर यस्तो दामी झोला अनि यो ब्यागलाई कस्तो लागिरहेको भाइ तिम्रो आएको थिएन नि यस्तो होइन?
भर्खरले नि भेदभाव गरेछ।
What's up guys, this is Abhishek and you are watching B89. So guys, last video मैले एउटा केही सामानको अनबक्सिङ गरेको थिएँ, साइकलको अनबक्सिङ गरेको थिएँ। सो गाइज, यो भिडियोमा पनि केही नयाँ चिजको अनबक्सिङ गर्न गइरहेको छु। सो तपाईँहरूको लागि भनेर मैले एउटा नयाँ चिज किनेर लिएर आएको छु। सो गाइज, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel, like गरिदिनु, सेयर गरिदिनु, त मैले भन्नै पर्दैन होइन। सो गाइज, ढिलो नगरिकन सिधै भिडियो सुरु गर्नु, let's go. अब चाहिँ म चाहिँ यो यसको अनबक्सिङ गर्दैछु। साइकल चाहिँ बाहिर लिएर आएँ, त भित्र फोहोर हुन्छ भनेर बाहिर अनबक्सिङ गर्ने है त। यसको लागि चाहिँ हामीलाई चाहिन्छ यो नाइफ चाहिन्छ एउटा होइन, अनि सब काटिदिन्छ। म चाहिँ यहाँ राख्नु पऱ्यो कि सब देख्ने तरिकाले यसो हेर्छु है। देखेछ, यस्तो राम्रो सिधा भन्नु पऱ्यो। ल देख्यो। यसमा चाहिँ यहाँ चाहिँ लक हुन्छ यस्तो। गाइस, यसमा यत्रो किलाहरू हुन्छ है यहाँ चाहिँ। त्यो अझ गाइस भित्र हेरौँ के छ अब चाहिँ। ल ध्यान ट्रेन ध्यान ट्रेन टिप्स ध्यान ट्रेन गाइस, हेर्नु त गाइस कसरी हाल छोड्दै। ल यस्तो हुन्छ भित्र चाहिँ। यसको भित्र चाहिँ अब एउटा यहाँ चाहिँ के रहेछ यो एउटा भाँडामा चाहिँ एउटा बक्स आयो है। यो बक्स के रहेछ यो? यो बक्स नि एकछिन है, यो बक्स नि खोलिदिइहाल्नु के रहेछ यहाँभित्र। गाइस बक्स खोल्नु लाग्यो, च्यातिएको बक्स ल्याइदियो जल्दी दियो। के छ कता खोल्ने? गाइस ल मैले नि हेरेँ होइन यहाँ कसरी खोल्ने के हुन्छ यहाँभित्र। ट्रेन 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 टिस। यो चाहिँ के हो यो? यसको चाहिँ यो कसरी यो म्यानुअल चाहिँ हुँदैन है। यो चाहिँ यिनीहरूले चाहिँ यो एउटा यो PDF file download गर भनेर अनि फिट गर्दाखेरि हेर भन्छ कि, त्यो चाहिँ मैले हेरिसकेँ है। यहाँभित्र हेर्दाखेरि चाहिँ के के छ भन्दाखेरि चाहिँ एकदम राम्रो खाले सोकेस गरेको रहेछ। चाहिँ चार्जर रहेछ, दुईवटा यो बान्ने कुरा, यो दुईवटा पेडल, अनि फेरि यो चाहिँ सानो साइड पकेट जस्तो। यसको भित्र चाहिँ साइड टुल किट्सहरू होला है। एउटा यो खोल्ने, यो चाहिँ पन्चर भयो भने चाहिँ पन्चर टाल्ने। यसलाई चाहिने सब टुल्सहरू चाहिँ यो नट खोल्ने, स्क्रु खोल्नेहरू चाहिँ यहाँ हुन्छ, यसरी मिलाइदिँदो रहेछ। अनि अर्को पनि हेरेर के छ है, यो चाहिँ ब्याकलाइट। ओके, यो कस्तो राम्रो रहेछ है, वाह क्या राम्रो प्याकिङ गरेको क्या। हाम्रो भाइले किन्दाखेरि चाहिँ यस्तो आएको थिएन क्या, मलाई चाहिँ यस्तो खाले बक्स आयो है। यो भाइको लागि यस्तो आएको थिएन क्या, यस्तो खाले बक्स आयो मेरो लागि चाहिँ। भाइ चाहिँ यसो किन्दा आएको थिएन। ल हेर यस्तो दामी झोला, अनि यो ब्याकलाइट, अनि फेरि पङ्चर भयो भने टाल्ने खाले यो उही, अनि फेरि यो यस्तो सब आएको थियो।
त्यो चाहिँ नसक्ने है,
कस्तो लागिरहेको भाइ तिम्रो आएको थिएन नि यस्तो होइन?
भर्खले नि भेदभाव गरेछ है।
यो पङ्चर यसलाई पनि $5-10 रुपियाँ पर्छ है।
$4।
यसलाई पनि अस्ति भर्खर भाइले यसलाई कति किनेको अरे?
ब्याकलाइट छ डलर।
$6मा किनेको। कस्तो राम्रो होइन नि, यस्तो चिटिक्क पारेर पठाइदिएको कि
मेरो त यत्तिकै थियो नि खुल्ला खुल्ला।
म त चक बजिरहेको क्या, अब के हुने
नसक्ने भए नसक्ने। तपाईँको मलाई ब्याकलाइट काम लाग्ने भयो नि त।
मलाई के हाल्ने त नि, अब फेरि फेरि हाल्ने, म दुइटा भयो भने दिनु हो त दिनु।
एउटा म हाल्छु।
अह हुँदैन भाइ, किन्नुपर्छ। टाइट भाइले पनि किनेको थियो अस्ति त्यही कम्पनीबाट होइन, त्यो भाइलाई त्यस्तो केही दिएको थिएन क्या, मैले किन्दाखेरि चाहिँ दियो है। अब त्यही भएर चाहिँ भाइ चाहिँ हल्का हुन्छ, भित्र यस्तो छ गाइज है, छेउछेउमा चाहिँ यो सेफ्टी राखेको हुँदैछ होइन। अझ म साइकल झिक्छु है, यहाँ राख्छु मैले। अर्का राख्ने रहेछ, यो चाहिँ पछाडिको ब्याक टेल हो यो चाहिँ। यो चाहिँ यसको ब्याट्री हो, घर ब्याट्री क्या दामी छ। तल राख्नु पऱ्यो, फुट्यो भने फेरि हुन्छ। निस्केछ। केही छैन, स्क्रु रहेछ। ल गाइस साइकल चाहिँ यो पछाडिको टायर अलरेडी फिक्स हुन्छ, अगाडिको चाहिँ हुने रहन्छ होइन। 26 इन्चको टायर, 7 गियर रहेछ, हाइड्रोलिक डिस्क ब्रेक। यो चाहिँ मोटर हो गाइस, भित्रको चाहिँ यो चाहिँ चापी चुन्ना भन्ने रहेछ गाइस। गाइस म चाहिँ यो टायर निकालेँ, चाहिँ फ्रन्ट टायर यसको, यस्तो केही सेफ्टी हालेको हुने रहेछ, निक्ल्यो। यहाँ चाहिँ गाइस यो भित्र चाहिँ यस्तो स्क्रु सब मिल्ने खाले हुन्छ है, सब यहाँ हालेर हुन्छ, अनि त्यो भएर खोल्न सजिलो हुन्छ।
2,000 years later.
फाइनली चाहिँ गाइज मैले चाहिँ धेरै परिश्रमपछि चाहिँ यो चाहिँ साइकलको फिटिङ गरिसकेँ है, 2 घन्टा लाग्यो लगभग। अब चाहिँ यो चाहिँ कुद्न मात्र बाँकी छ, कस्तो हुन्छ कुद्दाखेरि होइन। यसको यहाँ स्पिड मिटर छ है, अनि यस्तरी आएपछि यसको ब्याट्री हुन्छ, 36 भोल्टको ब्याट्री हुन्छ। अनि यहाँ चाहिँ यो चाहिँ गियर प्लस होइन, यो चाहिँ बढाउने घटाउने गियर, यो चाहिँ स्पिड बढाउने घटाउने, यो चाहिँ हर्न होइन, यो चाहिँ हर्न हुन्छ। अनि हाइवेमा चाहिँ थ्रोटल पनि छ है, एक्सिलेटर जस्तो पनि छ है। अनि अगाडि पछाडि डिस्प्ले। अगाडि म एकदम थाकेँ अब चाहिँ होइन, अहिले एकछिनमा आउँछु, साइकल कुदाउन जान्छु कस्तो हुँदैछ। Okay guys, see you.